के गर्ने?
हिजो राती परेको पानीले पहिरो झरेर अनि त्यहाँ बाटो बन्द रहेछ, त्यही भएर आज गाडी धेरै जाम भइरहेको अवस्था छ गाइजहरू।
पुरै जाम पो रहेछ त है।
सारा घाट बाइक यहाँ एक साइड मात्रै उ गरेर राखेको।
यहाँ हो, यहाँ हो, ग्यारेन्टी ब्लक भएको त
दुइटै गाडी उ रह त्यहाँ है, दुइटा गाडी कहाँ खाँदै त।
पुरै जाम भएर बसेको रहेछ नि त।
यता पनि हाल्छ होइन अलग कता?
अच्छा गाडी त दुइटै एकै ठाउँमा छ है गाडी त।
ए परेछ म रहेछ त।
ए
है बब्बाल जाम भएर ओहो चल्ला आएको रहेछ नि है कुखुरा।
त्यसलाई त सल्लै चल्ला र
पुरै जाम।
उता त
यहाँ त बोसे माथिल्लोपट्टि बस्दै त के। ओहो उता
हिँड्ने ठाउँ त रहेन के है?
ओ
के उता त के उता जाने ठाउँ त क्या फर्किने ठाउँ छैन होला, पर फर्किने ठाउँ छ होला।
पर जाम भएको रहेछ नि त। छ यो पर।
बाइकले तान्छ यार।
हो
हो
गाडी तानिदिनु हो त बाइकले।
जेसीबी किन्छ के अरे?
उमा जाम परेर
ए उता नि त।
यस्तो जाम छ कि
बसेर गएन हौ।
बिच बाटोमा जाम भएर
हेर्नु गाइज, पुरै यस्तो चाहिँ टायरै भाँसिएको रहेछ त्यो हिलोले गर्दाखेरि अनि फसेर चाहिँ निक्लिनै नसक्ने कारणले। अनि यस्तो छ अहिले हिजोको पानीले लास्टै हिलो, अनि त्यो माथिबाट चाहिँ पहिरो, ठुलो पहिरो झरेको छ यहाँ।
यो कटेन यहाँ त। लगाइ आज त यस्तो छ कि जाम परेको यो मध्ये पुरै जाम छ क्या गाइसहरू। त्यहाँ हाम्रो हाई रोड बाटो, मेन रोड। My God, पुरै यस्तो हिलो छ कि हिलोको पानीले गर्दाखेरि त्यो चाहिँ डडुवा जाने फिक्कल जाने बाटो, यस्तो फिक्कल जाने बाटोको त यहाँ पहिरो यस्तो झरेर उनीहरूले अनि यस्तो भएको छ। फाइनली
यहाँको डेलिरहेको
कसले
75।
मेरो यहाँ फोन उठाउनु त लाग्यो एउटा आफूले, फेरि अर्को गाडी आएको छ, आएको।
फाइनल्ली फेरि घर आइपुग्यो।
कहाँसम्म लाइन बसेछ है?
ए लाइन त भब्बा
गुयाल घाटदेखि
लरपुरै त्यहाँ लाइन।
गुयाल घाटदेखि
उतै परेसम्मै होला।
उतै हामी अलिक उता नगएको उतै।